पुच्छर चाहिँ
यो टरु झन्
अनि यसको यो पुच्छरले जस्तो कि चपाएर नचपाएर त्यो निक्दा भित्र पेट दुख्दैन पछि यदि नचपाएर गऱ्यो भने?
आजसम्म त केही भएको छैन।
बस हो गिला ज्यादा न खा।
ए
शाही ठोठीले ऊ फटफट बिल्टाइल बढो के तेलम फ्राई कै देहल, ऊ के जानता ऊ गन्डेउला हो कह के। खाए बेर त मार चुरुङ चुरुङ कोही कोही रहे, कोही कोही नरम चुरुङ वाला त मसिन हो कि नहीं, उ नरम वाला त जस्तेक तस्तेक रह लिल्ले लिका हूँ।
जिउ के अरे गङ्गाटा। ए जिउँदैछ जिउँदैछ जिउँदैछ। ओके। यो ब्याग उता तिनवटा भयो। किटकिटे किटकिटे
देखा का खाना दिखा का।
किटकिटे। ल ल किरा किटकिट गर्छ त किरा हो नि।
ले आप।
नसै हुने हुने
तपाईँले त्यो दिन त्यो नसा लाग्यो त्यो टोयलेटको किरा खाइसकेपछि त्यहाँभन्दा पछि चाहिँ तपाईँ बिरामी हुनु भएन?
नै भएन, त्यही दिन नसा लाग्यो।
त्यो दिन मात्रै नसा लाग्यो। नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी शान्ति बजार बर्दियामा आइपुगेका छौँ र विशेष गरेर हामी फरक फरक विषयमा फरक फरक परिवेशमा तपाईँहरू समक्ष उपस्थित हुँदै गर्दा आज भने सदाका दिनभन्दा एकदमै फरक विषयमा उपस्थित भएका छौँ। मान्छेलाई आश्चर्य लाग्छ है, यो दुनियाँमा मान्छेहरूले यो पनि गर्छ होला र यस्तो पनि हुन्छ होला र भनेर धेरै मान्छेलाई आश्चर्य त लाग्छ नै। यस्तै विषय लिएर आज तपाईँहरू समक्ष उपस्थित भएका छौँ। जसरी यस सृष्टिमा मान्छेले जन्म लिन्छ अथवा मर्दासम्म पनि त्यस्ता कुराहरू सुनेको पनि हुँदैन, त्यस्ता कुराहरू देखेको पनि हुँदैन, त्यस्तो विषय आज तपाईँहरू समक्ष लिएर आएका छौँ। बर्दियाका बेफुराम थारू जो उमेरले 56-57 वर्ष काटिसक्नु भएको छ। बर्दिया शान्ति बजारका बेफुराम थारू उमेरले 56-57 वर्ष काटिसकेको छ। उहाँले यो जगतमा भएका सबै चिजहरू खानुहुन्छ भने कतिपयलाई अपत्यारिलो लाग्छ अथवा कतिपयलाई विश्वास लाग्दैन। आज हामी यो विषय स्पष्ट तरिकाले देखाउनलाई आज यहाँ आइपुगेका छौँ। हो, साँच्चै यो जगतमा उत्पन्न के के हुन्छन् त भन्ने हामीले पनि सोच्न सक्छौँ। यो जगतमा उत्पन्न सबै थोक हुन्छ। हामीले जनावरहरू यही जगतमा हुन्छ, किरा फट्याङ्ग्रा हरेक चिज यो जगतमा हुनुहुन्छ, तर सबै खानुहुन्छ, तर उहाँलाई केही पनि हुन्न। आज यस्तो बेफुराम थारू हुनुहुन्छ, उहाँलाई अलिकति अर्को नामले पनि चिनिँदो रहेछ, तर त्यो उहाँको अर्को नाम चाहिँ उहाँको आफ्नै मुखबाट सुन्न चाहन्छु। बेफुराम थारू तपाईँको नाम?
मेरो नाम बेफुराम थारू हो।
हजुर।
त्यो गेरुवा पालिका भन्दा कच्चा गुलुप गरिब काँचो जे चिज पाएपछि म काँचै खाइदिन्छु।
यो के काँचै? यो त पाएकै छ त त्यो।
यो त मेघासिरी हो।
ए ओके, उहाँसँग पक्कै पनि अन्त्यसम्म कुरा गर्नेछु, पक्कै पनि अन्त्यसम्म हेरिदिनु होला र जसरी उहाँले चाहिँ के के खानुहुन्छ भन्ने कुरा हामी एकछिन बसेर कुरा गर्नेछौँ। अबको विशेषमा अन्त्यसम्म यो रिपोर्ट हेर्नुहोस्। बुवा यहाँलाई स्वागत छ।
हेलो बुवा, अहिले स्वागत छ। कि के भन्ने?
अनि ल ठिक छ, बुवाको नाम चाहिँ?
मेरो नाम बेफुराम हो।
बेफुराम चौधरी।
रही दे आप बैठ गेलु।
त्यो काँचो मासु सासु खाएपछि कच्चा गुलुप भन्छन्। घर शान्ति बजारको त्यो पूर्वतिर पुराना थाना चौकी त्यो झप्पै कुलापारी छ।
कति वर्षको हुनुभयो?
44 वर्ष भन्छु म त,
ठ्याक्कै 44 हो?
वर्ष त धेरै होला।
44 होला, कपाल त्यति फुलेको रहेनछ।
देखो पूर्वबाट मेची देखा देखो जैसे बाबा पेट फुल्न कण्ठ
सब चीज देखो दारी।
चलो देखो मारेको। तपाईँले बरबराइरहनु, म खाँदै राख्छु। ला अरे लान नन पहिले डुक्रे खाउँ।
Okay okay. यो के, यसलाई के भन्छ?
मुसा।
मुसा
ए मुसा होइन, चुवा भन्छ होइन? चुवा
चुहा
जिउँदैछ?
जिउँदैछ।
देखाइदिनु, यस्तो गराइदिनु त।
ये दिखाना एक तो ऊपर झुला के दिखाना।
ए जिउँदै रहेछ, खै ए जिउँदै रहेछ।
हाँ।
ऊ आहा बरबराएर।
ल ओके, मन्त्र गरिरहनु भएको छ।
हट।
भइगयो।
भयो।
जीवन त नै काटिरह।
नै काटी रे। मेघुवा कहाँबाट? वहीँबाट भगैबे।
यो के भन्छ यसलाई?
पेट फुल्न।
पेट फुल्न जिउँदैछ, पेट फुल्न।
देखाउ फे हाटम हाटम कराना हाटम।
चेपडा हो, चेपडा, चेपडा। यो चाहिँ चेपडा जिउँदैछ, जिउँदैछ, जिउँदैछ। चेपडा, चेपडा।
पानी पिले।
यो चाहिँ चेपडा।
मेघुवा भगाइ मेघुवा।
हो, छोटी मोटी खोलाटीमा
यो चाहिँ भ्यागुतो।
यहीको खुट्टै खुट्टै खान्छु।
ए जिउँदै जिउँदै जिउँदैछ नि, झुन्डाइदिनु त।
त्यो देखना।
ए जिउँदैछ, जिउँदैछ, जिउँदैछ। ओके भयो।
गप्पाले यही फे सबको
खुट्टा मात्रै खाने यसको? सबै सबै खाने।
मन्तर पठत कहाँ हुन्छ नि।
यो भ्यागुता तिनवटा भयो, एउटा चेपडा, एउटा भ्यागुता। अनि पहिला सुरुको चाहिँ के अरे?
डुक्री।
सुवा मुसा।
मुसा मुसा।
के छ र अरू के छ र?
न भागिगयो।
भइगयो र?
खुट्टा लुकाउँछस्, खोजी खोजी खाइदिन्छु होला त भइगयो।
छैन त नि,
कहाँ गेल त कन्ठुठा?
सब चेपडा मात्रै छ त।
कन्ठुठामै कहाँ लिएर हुँ, उलौरा लिएर नानी।
तिनवटा भयो। अब चाहिँ बाँकी रह्यो छेपा, के भन्छ छेपारा त भन्छ, छेपारा।
ले यो त धेरै राम्रो हुन्छ, पुछट्टो मात्र खान्छु।
छेपारा जिउँदै छेपारा छ अलि।
देखा त एक चो।
पुछर मात्रै समातेर झुन्डाउनु मिल्दैन कि टोक्छ?
पुछि बगर गरी झिन्झाना।
काट थियो।
त तै खैबे त नि काटी रे।
छेपारा ए जिउँदैछ, जिउँदैछ।
अठ्ठै से जरबोटा से खा देख।
यही नै खाइसकेको थियो, बच्ची मरत
चाम्रो हुन्छ के।
ए
गोरुको नसा जस्तो हुन्छ यो।
पुछर चाहिँ
यो टरु झन्
अनि यसको यो पुछरले जस्तो कि चपाएर नचपाएर त्यो निक्दा भित्र पेट दुख्दैन पछि, यदि नचपाएर गऱ्यो भने?
आजसम्म त केही भएको छैन।
बस हो गिला ज्यादा न खा छोडे उइ फेरि जी जाई।
नानी खैबे।
छोडे।
अब त्यो चेपडा मात्रै बाँकी छ।
लौ एउटा खाउँ छैन अब।
आहिने ठहर भाइ।
ल सब गमागम खादिउँ अब।
यो सब
क्यार क्यार पर्ती राख्नु, म चबाउँदै राख्छु।
क्या
ल।
यी त गुलगुल पाइल त कानी खाइ।
झरिहाल्यो। यो सब चेपडा होइन?
ले एक ठहर।
का हो र?
किचकिचिया हो।
किटकिटे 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 किटकिटे
देखा का खाना दिखा का।
किटकिटे। ल ल किरा किटकिट गर्छ त किरा हो नि।
ले आप।
ल खाइ गेङ्टा।
गङ्गाटा
ढोक खा ढोक पानी ले।
पानी पानी छ पानी।
है नै ढोइ छैन।
ले ढोले।
है
यहाँ बालु बा वहाँ।
यहाँ रही बालु नै ढोइन चलन हो।
के अरे गङ्गाटा के अरे मुसा अनि चेपडा अनि के के भयो, पाँचवटा भयो होइन?
छवटा भयो।
पहिलो सुरु मुसा
मुसा अनि
पेट फुल्न।
पेट फुल्न भने ऊ चाहिँ के चेपडा।
तब
माछा जस्तै हुन्छ रे।
माछा।
आज खै 5 ना आइटम।
पेट फुल्ना खैले, मेघुवा खैले, डुक्री खैले, किचकिचिया खैले।
तब ग्याङटा खैले, तब जाकर कन्ठुठरा खैले।
छेपारा
आजदेखि म 10 अङ्ग्री हात जोड्छु, आजदेखि नआउनु कोही पनि।
कोही पनि, कोही पनि। अनि त्यसो भए आजदेखि कोही नआउनु चाहिँ अन्तिममा भन्नुहोस् तपाईँ होइन, जति यिनी खानुहुन्छ तपाईँलाई असर गर्छ गर्दैन?
असर त मलाई कहिले गर्दैन, तर आजदेखि नआउनु भनेको छु।
कोही पनि
कोही पनि। मेरो आइमाई छोरा धेरै गाली गर्छ।
किन यस्तो गर्नुहुन्छ भनेर?
आइटा रे फेकाइ कहटाउ एक चोर पकड पकड़ ना हुए वो आइटा वो ओरे ओरे मलाई खाऊ भन्दा
खै कहाँ बा नपकड जाइदा
ले ले एक चोर छ बाडा रे एक चोर खाडा
एकचोटि।
यहाँ बर्चिम्बर
अरे चगडै नोटेको त यहाँ कहाँ निकल रही तो फिर एक लगता रहा
जो बुचो।
आज 5वटा 6वटा यो चिजहरू खानुभयो होइन, ठिक छ।
आइटम
आजदेखि अब जथाभावी गर्दा परिवारमा पनि अलिकति त्यो समस्या त भइहाल्छ नि जसको पनि होइन। यति यो खान थाले कति भयो बुवा? कति वर्ष भयो?
यो 5-6 वर्ष भयो होला। पहिला त आफै आफै गरगिजोरा के के त्यो त धेरै अघि न धेरै साल भएको खाएको।
खाएपछि के के खानुहुन्छ?
गारगिजरा भनेको त
भए जति सबै खानुहुन्छ?
खाएपछि त म धेरै चिज खाइदिन्छु।
कतिवटा जति खानुहुन्छ?
गरगिजोरा यो कन्ठुठुर
सर्प,
पृथ्वीमा जन्मेको सबै चिज खाइदिन्छ।
पृथ्वीमा जति चिजहरू छन् सबै खानुहुन्छ?
सबै खाइदिन्छु म।
ए, यो पहिला सुरुमा चाहिँ एउटा के मन्त्र चाहिँ गर्नुभएको थियो नि, त्यो मन्त्र गरेपछि केही पनि हुन्न हो?
या मन्त्र गरौँ या नगरौँ, एउटा स्वाभाविक बात हो, केही नगरे।
यसले रक्सी खाने बेला पनि यस्तै हो, जतिखेर पनि यस्तै हो।
म दारू खाएपछि यहाँ नै इन्डिया टक्क जहाँ गएपछि नचुवाएर म कहिले खान्न।
यसको चलनै हो, मन्त्र सन्तर केही गर्दैन यसले।
ए, जे चिज खाँदा पनि त्यो अलिकति उगार्नु पर्ने।
अलिकता फाल्नु पर्ने।
ठिक छ। त्यसो भए पछि अब आजदेखि कोही पनि नआउनु, केही पनि नगर्नु भन्नु, अन्तिममा के भन्न चाहनुहुन्छ? त्यसो भए सबैलाई भनिदिनुहोस् न त, खुल्ला साथ भनिदिनु नि त।
ले रे आज कहिले खो गुहा ढरिया अब हेग्नरे ओग्नरे फे जाई छोड्दैन। दारू थोरै हो, पानी हो।
नहीं हो, दारू नहीं हो, पानी हो।
अब अन्तिममा के भन्न चाहनु सबैलाई भन्नु त, आजदेखि कोही पनि त नआउनु भन्नुभयो, के भन्ने अन्तिममा भन्नु त?
आजदेखि अन्तिममा भन्छु म, कसैले नआउनु। अब यहाँको मान्छे किन नआउने? काठमाडौँबाट कसैले नआउनु।
यहाँको मान्छे त आउँदा भयो,
अब यहाँको मान्छे त घुम्न फिर्न किन आउँदैन? काठमाडौँबाट नआउनु।
आएपछि इन्टरभ्यू लिन्छु भने चाहिँ के भन्नुहुन्छ त? यहाँको मान्छे दिनुहुन्छ?
यहाँको मान्छे कसैले आउन्न।
यहाँ भने है बर्दियाका अनि त्यो कैलालीको नेपालगञ्जको आयो भने दिनुहुन्छ?
मान्छे कति आइगयो हेर्न,
बुवाको त अगाडि दाँत पनि छैन, त्यो टोक्न गाह्रो पर्दैन?
त्यही त चाम्रो हुन्छ, चबाउन सकिन्न।
ए, अनि बुढो मान्छेको चाम्रो चाहिँ 44 वर्ष भने चाहिँ अलिकति धेरै नै हुनुभएको छ होला,
वर्ष त मेरो धेरै भइगयो। अब 40 सालको
50 नाग्नु भयो होला, 40 साल हो?
नै 40 सालको बाढ आएको थियो त, त्यही बेला यो बनकट्टीमा आएँ। कति वर्ष भइगयो? 27-28 भयो।
ए,
कै वर्ष हुई?
70 75 76 हो गिल 30 36 वर्ष हो।
36, 12 वर्ष दौलतपुर, 36 12 कति भइगयो?
36 10 46।
7 वर्ष गुवारी। आपन जान घरिम किलमै।
55 वर्ष।
अब छोट मन त कहाँ कहाँ दाइ घुमाइल, कहाँ कहाँ नि न, आपन जान घरम।
ए, तपाईँहरू पहिल्यैदेखि यहाँ बस्नुभएको कि कतैबाट आउनुभयो?
पहिला त गुवारी थिएँ उहाँ, पछि दौलतपुर, दौलतपुरबाट यही गाउँ
दौलतपुरबाट यहाँ आउनुभएको।
यहाँ आउनु।
शान्ति बजार यहाँ बस्न थालेको कति भयो?
खै कति वर्ष भइगयो। यो शान्ति बजारमा हाम्रो मात्रै घर थियो पहिला,
पहिला कोही पनि थिएन अरू?
कोही पनि थिएन
ए, त्यो भए सबैभन्दा शान्ति बजार सबैभन्दा पुरानो तपाईँ।
यहाँ, केही गाउँै थिएन। एको घर सर सब गाउँमा थियो,
ए, भनेपछि त सबभन्दा पहिला तपाईँ नै आउनुभएको रहेछ।
पहिल्यैदेखि आयो हुँ।
ए, अनि बुवालाई नेपाली भाषा बोल्न गाह्रो पर्छ पर्दैन?
नेपाली भाषा अछामी त अछामीको घरमा काम गर्दाखेरि अछामी भाषा त आउँछ, नेपाली त्यस्तो ठाकुरी जस्तो आउन।
ए,
ठाकुरी त ऐसो गैसो भन्छन्, त्यसो आउँदैन।
त्यो चाहिँ आउँदैन, सिधा नेपाली मात्रै आउँछ। घरमा को को हुनुहुन्छ?
घरमा आज भोलि कोही छैन, एउटा छोरा मात्रै छ।
अनि अरू कहाँ जानुभएको छ?
आइमा इन्डिया गएछ, एउटा छोरा इन्डिया गएछ।
के गर्ने कमाउन?
अब खाना पुग्दैन, लगाउन पुग्दैन, काम गर्न जानु पर्यो।
घरमा के के पाल्नु भएको छ जनावर? भैँसी पाल्नु भएको छ?
केही छैन, 3वटा मुर्गी मात्रै छन्।
के पाल्नु भएको छ?
3वटा चल्ला मात्रै छन्,
चल्ला कत्रो ठुलै बनाउनु भएको छ होला चल्ला।
यति यति छन्, सानो सानो।
त्यो पालेर के गर्ने, बिक्री गर्ने कि खाने
अब के हुन्छ, बिक्री गर्छु कि खान्छु ठुलो भएपछि थाहा छैन।
थाहा छैन। अनि यो कुखुराहरू के गर्नुहुन्छ, पकाएर खानुहुन्छ कि काँचै खानुहुन्छ?
आफ्नो घरमा त पकाएर खान्छु, यो अन्तर्वीर लिए त काँचै खाइदिन्छु।
बाहिर भेट
ऊ पहिलेकोलाई यार बडे बडे फेलाउँदा लाने रे, ऊ चिठो नसकेको मुर्गी गुह चबाउँ त यहाँ ए काका यस्तो पोसको हो। दोस्रो त मसँग एउटा केटी थियो, त्यो केटीले त यस्तो मुख गराउन लाग्यो, पछि त्यो केटी अन्तारी गएको तब केटा आयो।
पहिला होइन, सबभन्दा सुरुमा
सुरुमा।
त्यो जङ्गल चाहिँ कहाँको हो त्यति बेलाको?
यही यो बुढी कुलाको ढेकमा छ ऊ के भन्छन् पुल,
पहिला त्यो जिउँदै कुखुरा होइन त्यति बेला?
जिउँदै कुखुरा, त्यो भुँडी सुँडी सबै खाइदिए हुँ।
सबै खाइदिनु भयो त्यति बेला चाहिँ अचम्म परिरहेको थियो सबै होइन?
बाख्रामा मेरो पछाडि पछाडि हिँड्छ त।
ऊ यस्तो झुसुल लिएर आउँछ, त्यसो खानुहुन्छ खानुहुन्न? त्यस्तो त्यो ऊ आउँछ नि, त्यसो खानुहुन्छ कि नै? त्यो एउटा आइरहेको छ नि सानो, उ त्यो ढुङ्गामा आइरहेको छ, उता ढुङ्गामा
यो खाए के हुन्छ त?
झुसुल किरा होइन यो?
भालु किरा। अरे एक खाइहाल रहूँ मै।
पहिला खानु भएको छ? ओके, ठिक छ। अब इन्टरभ्यूको लागि टाढाबाट आएर पारिवारिक माहौलमा राम्रो नराम्रो हुने अवस्था अथवा परिवारमा चाहिँ त्यस्तो नगर्दा राम्रो हुने, ठिकै छ तपाईँको भनाइ पनि। अन्तिममा त्यसो भए त्यही भन्न चाहनुहुन्छ, टाढाबाट चाहिँ नआओस् भन्न चाहनुहुन्छ होइन त तपाईँ?
हजुर, अब टाढाबाट नआउनु। यहाँ बजारको जसले भनेपछि गाली दिन्छन् मलाई, कहीँ गाउँमा जहाँ हिँडेपछिमा तैँले त केचना खाइस्, जोकुवा खाइस्, सबै चिज भन्छन्।
भएभरिको
केचना नै कोर्लो रे, ए अब बढाइगिल बा गाडी पाछे से।
त्यो भने के हो? गड्यौँलो पाएन है? त्यो खेतमा पानी भएकोतिर पाउँछ नि,
त्यो गन्डेउला केही हुन्न, माटी मात्रै हुन्छ। एकचोटि इन्डियाबाट आएपछि खटीमा निरा अब बसबाट उत्रे मामा खाउँ भने हुँ,
नरम हुन्छ।
2-3 मान्छे खाया, खाइकिन होटलमा गए हात खुट्टा धुन, यत्रो यत्रो गाग्रोमा कच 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 गर्न लाग्यो। मैले भने के हो हेर्न गएँ, त्यसमा त दाना डालेर रहेछन् यत्रो मोटो मोटो गन्डेउला। त्यही बेला यस्तो केही नखानेमा होस होस जिउ गऱ्यो। बसमा बसेँ, त्यो बर्तन उप्केर हेरेँ त गन्डेउला देखेँ, यो देशीले यही खुवायो, मलाई थाहा भइगयो। बसमा बसेँ, होक्क होक्क जिउ करे उल्टी गरिदिएँ, बाहिर निक्लेर हेरेँ त्यही गन्डेउला रहेछ नामेको, भित्र पेटीमा फुलल त हेर उता नामगिल परे नम्मा नम्मा सुन्दर बस्तीको मनसँग रही हेर। 35 रुपियाँ ढ्यारी रहे तब्बक बात हो,
सब खाइदिनु भयो।
खोप खाइदिएँ म त। त्यसमा त्यो पकाएको मरमसाला हालेको मामा भन्ने खटीमा खाए हुँ। गन्डेउलक मामा बनाइल रहे।
ए
शाही ठोठीले ऊ फट फट बिल्टाइल बढो के तेलम फ्राई कै देहल, ऊ के जानता ऊ गन्डेउला हो कहि के। खाए बेर त मार चुरुङ चुरुङ कोही कोही रहे, कोही कोही नरम चुरुङ वाला त मसिन हो कि नहीं, ऊ नरम वाला त जस्ते तस्ते रह लिल्ले लिका हूँ। पेटीमा फुलल ऊ उल्टी करथी त जस्ते गन्डेउला वस्ते नम्मा नम्मा। अब ऊ कहता तै खवैले, ऊ कहता तै खवैले, सुन्दर बस्ती किन्द्र वीर चित्र बहादुर रहे मै रहूँ। तब त मोर घरी गिल बात वहाँ सुन्दर बस्ती घन्टा वाला।
भनेपछि सब तपाईँले सबै खानुहुन्छ, भोक लागेको बेला तपाईँलाई चिन्ता हुँदैन त्यसो भए, जे भेट्यो त्यही खाने भयो त।
भोक लागेपछि जे पाइने त्यही कहाँ खाइने, यो त
थाहा भएन, अघि पछि खानुहुन्न त्यसो भए, अघि पछि खानुहुन्न त्यसो भए।
त्यो कुला सुला खान्न बेला मान्छेलाई देखाउन लागि खाइदिन्छु।
ए भनेपछि तपाईँलाई असर पनि गरेको छैन, केही छैन, तपाईँ शरीरमा स्वस्थ हुनुहुन्छ।
आजसम्म त असर गरेको छैन।
देखि दुखेन
यो अब यो नयाँ सालदेखि अलि दुख्दैन।
नयाँ सालमा कतिपटक खानुभयो? आज त 3 गते भयो अरे, कतिपटक खानुभयो नयाँ सालमा?
नयाँ सालमा त केही खाएन नै, आजै
के खानु भएन? आजै हो। त्यसो भए नयाँ सालको सुरुवात पनि भयो अब।
आज नयाँ
अघि त्यो त्यस्तो अघि खानु भएको छ, जिब्रोमा त्यस्तो फाट्ने, पेटमा पनि ए के खायो भन्ने, पेट पनि त्यस्तो दुखे जस्तो केही पनि हुँदैन, अलिकति पनि हुँदैन।
नै नै
जुन तपाईँले मासु खानुभएको थियो, भात खानुभएको थियो, त्यस्तै हुन्छ, त्यो बाहेक अरू केही हुन्न।
त्यस्तै हुन्छ।
त्यो अर्को एउटा हुन्छ नि यत्रो मोटो मोटो धेरै खुट्टा भएको के, त्यो देख्नु भएको छ कि नै?
के भन्छ त्यसलाई, के भन्नुहुन्छ?
हामी त गर्गिजरा भन्छौँ
त्यसलाई यस्तै छुइदिएपछि
कन्सुत्लो भन्छ, कन्सुत्लो
त्यसलाई छोएपछि
पुरै घुमिदिन्छ क्या।
गोल भइहाल्छ।
त्यो पनि खाइदिन्छ।
ए
जुका
भने संसारमा पाइने जीवहरू।
त्यही त, जे जे छ मैले भने जे जे छ खान सक्नुहुन्छ।
जति के छ सब, टोयलेटको किरा पनि खाइदिन्छ।
टोइलेटको किरा हुहाँ खाए हुँ जनकनगर, मसँग गहिरो थियो ट्याङ्की, यो शान्ति बजारैमा त्यसको घर छ, डाक्टर दिल्लु डाक्टर। वहाँ गए हुँ, अब सक्यो यति यति थियो, त्यो सब सफा गर्ने बेला किरो धेरै थियो, बज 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 बज। आज मैले भने एउटा किरो खाउँ, त्यो डाँससँग दावेपछि नफुट्ने यस्तै फुट्यो प्याट बाल जामेको, त्यो खाइदिएँ। ओहो, त्यो सर सबै सफा गरिसकेपछि म त भित्रैबाट यस्तै गर्न लागेँ, एकदम नसा लाग्यो।
नसा लाग्यो,
अब दिल्लो डाक्टर बाबा आइल कहाँ करते भैया कहता, मैं तो देवाल पकड़ ले सीख मत, भरे नम्बर ढोंगरा रहे हैं, ऐसे को है ढोंगरा ऐसे पकड़ के निकल गिन कुलुआ मोठने कुलो रहे, कुलुम जाके मुड़ी बिरैल पुरैले चिम चाम रहूँ खूब बस्ते कराऊँ, जाडी नसा लागिल मिहिन त।
ऊ फेरि मटवार लगाइ थिएँ।
गुहे मन का किरा अनाज खेलेक मटवार नहीं लगाइ रहे, तब से खाइ छोड़ देनु, नहीं सकथु खाए,
खानुहुन्न त्यहाँदेखि?
धेरै नसा लगाउँछ।
ए त्यो कारण के रहेछ नसा लाग्न? तपाईँले थाहा पाउनुभयो कि पछि त्यो लागिसकेपछि के भएर लाग्दो रहेछ नसा?
त्यो अब अनाजमा बसेको गुह खाएको, मुत खाएको, झारा पिसाब, त्यसमा त नसै हुने हुने
तपाईँले त्यो दिन त्यो नसा लाग्यो त्यो टोइलेटको किरा खाइसकेपछि त्यहाँभन्दा पछि चाहिँ तपाईँ बिरामी हुनु भएन?
नै भएन, त्यही दिन नसा लाग्यो।
त्यो दिन मात्रै नसा लाग्यो। कस्तो तपाईँ यस्तो बलिया मान्छे पक्का अरूले यति एउटा झिँगा पऱ्यो भने हामीले त पखाला लगाएर मर्छौँ हामी त, एउटा झिँगा पऱ्यो भने केही हुँदैन तपाईँ।
त्यही त,
आजदेखि त भगवानको सुरुवातसँग केही भए छैन। अब
हजुर, भगवान्ले कृपा गर्नु,
पाचन शक्ति चाहिँ हो, पाचन शक्ति चाहिँ हो।
मेसिन राम्रो छ नि पूर्जा,
पाचन शक्ति, तर पाचनभित्र पचाउने शक्ति छ नि, खतरा हो क्या उहाँको चाहिँ, इन्जिन नै कडा रहेछ तपाईँको।
त्यही त शक्ति छ, त्यही त
के खाने हो यसमा?
दाँत हाल्नु।
अगाडिको दाँत हाल्नु होला,
यो यति पैसामा कहाँ आउँछ दाँत?
दाँत हाल्नुहुन्छ हाल्नुहुन्न भन्नुहोस् त?
दाँत त त्यो बेला भन्थ्यो कि म आएपछि दाँत हालिदिन्छु भनेछ, खै दाँत हालिदिन्छु,
हाल्छ कि हाल्नुहुन्छ कि नै? अहिले होइन तपाईँ दाँत हाल्नुहुन्छ नि, मैले भने त्यो अगाडिको दाँत हाल्नुहुन्छ कि नै, के अरू फालेर हाल्ने?
हाल्छु त भन्छु, पैसा त चाहियो, यति पैसाले कहाँ हुन्छ दाँत
मैले यसले भने होइन कि त्यो हाल्नुहुन्छ दाँत?
हाल्छु त भनेको छु।
त अलि चाम्रो छपेरो सपेरो।
दर्शकहरू, जसरी उहाँको अगाडिको दाँत पनि छैन, ताकि उहाँले केही पनि गर्न सक्नुहुन्न, मैले अगाडि पनि भनेको थिएँ। यति नसक्दा हामीले सानो पनि हामीले त्यति धेरै उहाँको लागि गर्न सक्ने अवस्था चाहिँ होइन। हामी सबैले उहाँको लागि सामान्य केही खाने बापत केही खर्च पनि जुटाउन सक्यौँ, अथवा उहाँलाई यो दाँत हाल्ने भन्ने कुरा ठिक ठाउँमा भएपछि यो मोटो खर्च कुनै पनि हुन सक्दैन, सामान्य तरिकाले खर्च हुनसक्छ। पनि तपाईँले देख्नुभयो उहाँले चाहिँ सबै थोक खान सक्नुहुन्छ, अर्थात् यहाँ हामीले केही नपाएको कारणले चाहिँ देखाउन सकेनौँ। यति बनाइराख्दा यस्तो पनि हुन्छ र भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ। पक्कै पनि यो सबैले हेर्नुभयो, पक्कै पनि उहाँको लागि उहाँको अवस्था चाहिँ यति गरिरहँदा उहाँको अवस्था चाहिँ अलिकति दर्दनाक नै रहेछ, ताकि मजदुरी गरेर परिवार पाल्ने अवस्था, श्रीमती चाहिँ भारतमा कमाउन जानुभएको रहेछ र उहाँको छोरा पनि भारतमा र एकजना छोरा मात्रै साथमा छ भन्नुभयो र उहाँको यस्तो अवस्था छ। पक्कै पनि यस्तो गरिरहँदा जहाँबाट जसरी हेर्दै हुनुहुन्छ उहाँको लागि पनि हामीले केही सपोर्ट, केही भाग सपोर्ट, उहाँको लागि खानेपिने व्यवस्था हामीले केही सानो सपोर्ट भए पनि गर्न पाए सबैभन्दा राम्रो हुन सक्थ्यो। पक्कै पनि तपाईँले जहाँबाट जसरी हेर्नुभयो पक्कै पनि तपाईँले आफ्नो तर्फबाट सक्दो साथ हौसला माया पनि गरिदिनु होला भन्ने विश्वासका साथ बर्दियाबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैलाई नमस्कार।